नमस्ते दिदी, हजुरले पनि आज यहाँ चौपाया बेच्न ल्याउनु भएको छ।
नमस्ते। हजुर, गाई ल्याएको छ।
चौपाया के ल्याउनु भएको छ? यो गाई आमा बच्चै हो, ओलो खुट्टाले हानु
आमा बच्चे, आमा बच्चे हो।
बेच्छ भनेर हानेको हो कि
होला होला।
कहाँदेखि ल्याउनु भएको तपाईँहरूले?
पाडाजुङ्गी।
पाडादेखि।
हजुर
सदा यही व्यापार गर्नुहुन्छ, गाई बेच्नुहुन्छ?
हजुर।
आज के छ आजको बजार भाउ?
आजको बजार एउटा ल्याएको छु, एउटा बिको, एउटा यहाँ छ।
अब यसलाई बिक्री भएन भने चाहिँ लानुपर्छ कि
बिक्री भएन घरै लानु पर्यो नि, छोड्न मिलेन आफ्नो।
गाह्रो छ है।
हजुर,
तपाईँहरूले यो काम गर्नुभएको कति वर्ष भयो?
काम गरेको भयो 10 वर्ष जति।
10 वर्ष भइसक्यो। एउटा साहसी महिला तपाईँ हुनुहुँदो रहेछ।
हजुर,
कसरी चाहिँ सिक्नुभयो यही काम गर्नुपर्छ भनेर?
यो गाई व्यापार चाहिँ श्रीमानले गर्नुहुन्थ्यो पहिला, अनि अहिले आफूले पनि गर्दैछु।
हजुर। अनि श्रीमान?
श्रीमान पनि गर्नुहुन्छ।
ए आफै आफै व्यवसाय छ, कसार मसार अहिले कसले जित्नुहुन्छ धेरै गरेर?
हजुर, दुईजनाको बराबरी।
दुईजनाकै बराबरी हुन्छ।
हजुर हजुर, यहाँ अहिले हुनुहुन्न, घरमा हुनुहुन्छ अहिले।
उहाँ तपाईँको श्रीमान त यहीँ हुनुहुन्छ यतिखेर? ए घरमा हुनुहुन्छ। आज तपाईँ ल्याउनु भएको?
घरमा पनि छ गाई।
ए अरू पनि छ।
हजुर,
अच्छा, कतिको खुसी हुनुहुन्छ नि यो व्यवसायबाट तपाईँ?
म यो व्यवसायमा खुसी छु। अब कुनैमा 8-10 हजार फाइदा पनि हुन्छ, कुनैमा 4-5 हजार पनि हुन्छ, कुनैमा घाटा पनि हुन्छ। अब घाटा भयो भनेर मन दुखाउनु भएन होइन, नाफा पनि हुन्छ, भरिसके नाफै भइरहेछ।
नाफै भइरहेछ, घाटा छैन।
हजुर, छैन।
तपाईँले विदेश पनि जानुभएको थियो? तपाईँ कुन देश जानुभयो अरे?
विदेश पनि गएको, कुवेत गएको।
कुवेत जानुभएको थियो।
हजुर, 10 वर्ष।
कति वर्ष बस्नुभयो कुवेत? 10 वर्ष।
हजुर, नेपाल नआइकन।
अनि यहाँ नेपाल नन स्टप।
हजुर हजुर, घरमै हो।
अनि कुवेतको बसाइ र नेपालमा तपाईँले यो व्यवसाय गर्दै गर्दाखेरि कुनमा चाहिँ खुसी हुनुहुन्छ तपाईँ?
कुवेतमा त अब सरसफाइमा बस्न पाइन्थ्यो, यहाँ भनेको गाईको गोबर सोर्नु पर्यो, गाईलाई घाँस काट्नु पर्यो। उयो हो आफ्नो नेपाल भनेको नेपालै हुन्छ, जे जसो भए।
भनेपछि जे भए पनि नेपाल नेपालै हुन्छ।
नेपाल भनेको नेपालै आफ्नो जन्मभूमि हो नि।
तपाईँ जस्तो महिलाहरू धेरै विदेश गइरहनुहुन्छ नि, उहाँहरूले के सन्देश छ तपाईँबाट?
उहाँहरूलाई के भन्छु भने राम्रोसँग काम गर्नु। अब परिवार हामी जस्तो पनि अरू पनि परिवार, अब नेपालमा पनि नराम्रो परिवार हुनसक्छ, विदेशमा पनि नराम्रो परिवार हुनसक्छ। आफूले ध्यान गरेर काम गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, कसरी साउ साउनी खुसी पार्ने त्योतिर प्र्याक्टिस गर्नु पर्यो।
हजुर,
त्यही भन्न चाहन्छु म चाहिँ। एकदम राम्रो परिवार थियो, घर राम्रो थियो होइन, कमाइयो ठिकै छ। अहिले कमाएर पनि 18 कट्ठा जग्गा भिटा जोडेको छु सुरुङ्गामा, राम्रै छ,
भनेपछि आज यो व्यवसायबाट तपाईँ एकदम धेरै खुसी हुनुहुन्छ।
खुसी नै छु।
अघिल्लो हप्ताको तुलनामा र यो हप्ताको तुलनामा चाहिँ व्यापार कस्तो छ?
अघिल्लो हप्तामा चाहिँ मैले अब 8-10 हजार कमाएको थिएँ, यो हप्तामा चाहिँ अब खासै कमाइ भएन, अलिअलि।
8-10 हजार जस आजको नमियाको उठिसक्यो।
हजुर, 4-5 हजार। हजुर, हाजिरा चाहिँ बस्छु।
हाजिरा बस्छ, खुसी हुनुहुन्छ है।
हजुर, खुसी।
हस्, धन्यवाद।
दुःख मन गर्नु भएन नि त होइन, खुसी छु, खुसी छु म आज भन्दै।
एकदमै। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो डम्बरबहादुर नेउपाने।
डम्बरबहादुर नेउपाने। तपाईँ यो गाई कहाँदेखि बेच्न ल्याउनु भएको?
यही दमक 4।
दमक 4बाट। कति वर्ष यसले चाहिँ पालन पोषण गर्नुभयो तपाईँले?
यसलाई 2-2.5 वर्ष।
2-2.5 वर्ष।
मैले पनि किनेर ल्याएको अन्तैबाट अहिले, तर अहिले चाहिँ
ए किन्दै ल्याउनु भयो। यतिखेर यो दमकको जुन वस्तु यो किनबेच बजार भाउ कस्तो छ यतिखेर?
योभन्दा अलि अघिल्लो हप्तासम्म अलिअलि थियो, अहिले छैन।
अहिले छैन है। अब यो कस्तो दसैँ लागेर यस्तो अलिकति धेरै त देखिएको हो कि यो के भएर चाहिँ यस्तो भएको यो?
अब नेपाल सरकार पैसा छैन भन्छ, त्यही भएर त नभएको होला, पैसै कमी।
त्यही भएर है। यो नेपाल सरकारले किसानीहरूलाई चाहिँ के गर्दै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
पैसा यस्तै त हो नि, लगानी सगानी लगाइदिए राम्रो हुन्छ।
लगानी गर्दै राम्रो हुन्छ है। तपाईँले चाहिँ अरू अरू के के पाल्नुहुन्थ्यो तपाईँले चाहिँ?
दुध छ हजुर, दुध छ, 4 लिटर दुध।
गाई भाइ
मेरो यस्तै गाईहरू मात्रै हो।
गाईहरू पाल्नुहुन्थ्यो है।
30,000 भन्यो
आज यो गाई बिक्री हुन्छ?
हुँदैन। अब यो अब नबिकेको घरतिर हुन्छ।
अब यो फिर्ता लानुहुन्छ, अर्को हप्ता फेरि ल्याउनुहुन्छ,
अब यो के हुन्छ, बजार कस्तो चल्छ त्यही अनुसार।
त्यही अनुसारै ल्याउनुहुन्छ है। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, गोपाल कार्की, यो चुलाचुली 4 पेल्टीमारीबाट गोरु हो।
कहाँदेखि ल्याउनु भएको तपाईँले? बल्खीबाट। यो गोरु कि गाई हो? कति दाम राख्नुभएको छ यसको चाहिँ?
खै भन्नु चाहिँ 13,000 भन्दै गरेको, दिनु चाहिँ 10,500 त्यस्तै दिँदैछ।
10,500 दिने हुनुहुन्छ। तपाईँलाई ठ्याक्कै 13,500 आयो भने चाहिँ बेचिदिनु हुने हो।
13.5 होइन, 12,000 आयो भने चाहिँ बेच्छु।
12,500 आयो भने बेच्नुहुन्छ।
हजुर, यही व्यवसाय।
तपाईँ यही व्यवसाय गर्नुहुन्छ हो? यही व्यवसाय छ है।
हजुर।
यतिखेर बजार भाउ कस्तो छ अहिले दमककोमा?
बजार भाउ कोही बेला हुन्छ, कोही बेला हुँदैन, त्यही हो। कोही बेला माथि हुन्छ, कोही बेला तल।
भनेपछि आज घाटा लाग्ला जस्तो छ कि फाइदा होला जस्तो छ?
होइन, घाटा पनि छैन, फाइदा पनि छैन। साउ चाहिँ आउँदैछ, आउँदैछ।
साउन चाहिँ आउँदैछ। कति वर्ष भयो तपाईँले यो काम गर्नुभएको?
यो गरेको भयो 14 वर्ष।
14 वर्ष भयो। 14 वर्षदेखि यो काम गर्दै हुनुहुन्छ है।
हजुर हजुर।
यसमा तपाईँले आजसम्म काम गर्दै गर्दाखेरि कतिसम्म दुःख पाउनुभयो, कस्तो सुख पाउनुभयो, कतिको खुसी हुनुहुन्छ जीवनमा?
म खुसी नै छु यो पेसामा लागेपछि। अलिअलि हुन्छ, यसो घर खर्च चल्छ भनौँ न।
यहीँबाट यही यो चाहिँ तपाईँको बाछी हो कि बाछा हो?
यहीबाट। बाछा हो।
यो बाछा है।
हजुर, यसको हल थियो 11,000मा बेचिदिएको।
ए, हल छुट्याइहाल्नु भयो।
हल छुट्याएर।
ए, यहाँबाट बिक्री भएको चाहिँ कहाँ जान्छ तपाईँलाई थाहा छ?
यो यता माङ्सेबुङ जान्छ, गोलाटार जान्छ, मधुमल्ला जान्छ, यता सुरुङ्गामी जान्छ।
ए, तर आज त यो बाछा बाछी भन्दाखेरि पनि गाई चाहिँ अलिक धेरै देखेको छ नि होइन?
गाई अलि धेर छ, कोही बेला बाछा धेर हुन्छ, कोही बेला गाई।
र आज गाईले जितेको छ होइन?
आज गाईले जितेको छ।
भनेपछि खुसी हुनुहुन्छ है।
खुसी।
हस्,
अब सधैँ 80को भैँसी अब आज 64मा आउने, के गर्ने बजार?
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम देवीप्रसाद ढकाल।
तपाईँ यो पशु हाटमा जो पशु चौपायाहरू बेचबिखनमा लगाव हुनुहुन्छ होइन, कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म 10-12 वर्ष भयो।
निरन्तर 10-12 वर्षदेखि हुनुहुन्छ। जीवन 10-12 वर्षदेखि यहीँ सुम्पिनु भएको छ।
यस्तै व्यापारमै छ।
कतिको खुसी हुनुहुन्छ?
होइन, ठिकै छ, त्यसो खुसी नै मान्नुपर्छ, के भन्ने।
कमाइ कस्तो छ यहाँबाट?
कमाइ खासै त छैन कि, तर कहिलेकाहीँ हुन्छ दुई चार पैसा, कहिलेकाहीँ त्यस्तै हो, कहिलेकाहीँ घाटी जान्छ भने व्यापार भनेको त्यस्तै हो, के आउँछ जान्छ, त्यस्तै हुन्छ।
कहिले कहीँ जान्छ नाफाघाटा हुन्छ है। आजको दिनमा कस्तो भइरहेछ आज चाहिँ ठ्याक्कै?
आज त्यति खासै राम्रो छैन।
आज मौसम अहिले हिलोमै पनि छ नि त होइन?
मौसमले गर्दाखेरि हिलो पानी राँगा वस्तु धेरै आएपछि व्यापारी कम हुन्छ, किन्ने मान्छेहरू, त्यही भएर त्यस्तै छ आज।
अघिल्लो हप्ताको तुलनामा आजको हप्ता कस्तो छ बजार?
आज एकदम स्लो छ, लो छ, लो छ,
एकदम लो छ है। साथ कति वस्तुहरू फिर्ता जाने सम्भावना पनि छ,
धेरै सम्भावना छ, धेरै जाने सम्भावना
साथै मौसमसँग चुनौती पनि छ नि त होइन?
छ।
यहाँ चाहिँ विशेष गरेर कहाँ कहाँबाट आउँछ चौपाया वस्तुहरू चाहिँ?
यहाँ त यो अब यो मोरङ, इलाम, झापा सबैबाट आउँछ।
सबैबाट आउँछ भनेपछि दमक चाहिँ निकै जिल्लाले छोएको पनि छ नि त, छिमेकी जिल्ला होइन? त्यो भएको
सुनसरीदेखि आउँछ, इटरी परदेखि पनि आउँछ।
ए टाढादेखि पनि आउँछ यहाँनिर है। ठ्याक्कै यहाँ चाहिँ गाई भैँसी कुन जातको, कतिवटा जातको आउँछ? विशेष गरेर धेरै चाहिँ कुन जातको आउँछ?
यहाँ सरी र डोक्लाको धेरै आउँछ, डोब्ला र सरी भन्छ,
सरी, ए दुई जातको चाहिँ धेरै आउँछ है।
दुई जातको धेरै आउँछ।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार भन्नुहोस्। मेरो हेम बस्नेत हो।
यहाँ बस्ने।
हजुर,
कति वर्षदेखि यहाँ व्यापार व्यवसायमा लगाव हुनुहुन्छ?
म यो व्यापार भनेको तपाईँको 50-52 सालदेखिको हो।
50-52 सालदेखि लगाव भनेपछि लगभग तपाईँको 31-32 वर्षको दौरानमा हुनुहुन्छ लगभग है।
हजुर हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
ठिकै हो, आफ्नो जीविका चलिरहेको छ, खाना बस्न कमाइ छैन होइन, यसो घर खर्चमा सामान्य मेन्टेन हुन्छ।
तपाईँ कसो बाहिरदेखि पनि ल्याउनुहुन्छ कि यहीँ आएको चिजलाई चाहिँ तपाईँले मेन्टेन गर्नुहुन्छ?
म गाउँदेखि ल्याउँछु, गाउँबाट ल्याउँछु।
गाउँबाट ल्याउनुहुन्छ विशेष गरेर। विशेष गरेर यो दमकमा चाहिँ कुन जातको भैँसीहरू चाहिँ धेरै अत्याधिक बिक्री हुने गरेको छ
यहाँको लोकल जातकै प्रायः हुन्छ, प्रायः लोकल जातकै हुन्छ।
प्राय? त्यसले चाहिँ कस्तो दुधको लागि या मासुको लागि?
यहाँ मासुको लागि या दुधको लागि दुइटै हुन्छ, दुइटै हुन्छ, दुइटै किन हुन्छ।
दुइटै हुन्छ, किनबेच हुन्छ। ठ्याक्कै अघिल्लो हप्ताको र यो हप्ताको तुलनामा बजार व्यवस्थापनभित्र तपाईँहरू रहनुभएको रहेछ, धेरै तपाईँको अनुभव पनि छ।
हजुर हजुर हजुर।
अघिल्लो हप्ता र यो हप्ताको ठ्याक्कै भन्नुपर्दाखेरि अघिल्लो हप्ता अलिक राम्रो थियो या यो हप्ता राम्रो छ?
अघिल्लो हप्ता अलिकति केही राम्रो थियो।
के राम्रो थियो है?
हजुर,
के छ अब आउने हप्ताको लागि चाहिँ योभन्दा राम्रो हुनेवाला छ या के छ आकल गर्दाखेरि?
यो भन्न सकिँदैन। भनौँ तपाईँको अब यो बाहिरबाट माल झ्याप्पै आइदियो भने 60मा बिक्ने चिज 50मा बेच्न गाह्रो हुन्छ। अब बाहिरबाट चिज आइदिएन, बाहिरको कस्टमर आइदियो भने 60को चिज 65मा पनि बेच्न सकिन्छ।
ठ्याक्कै यहाँको स्थानीय सरकार नगरपालिकाहरूले चाहिँ दमककोलाई मात्रै लक्षित गरेर बनायो भने चाहिँ राम्रो हुँदैन र कृषकहरूलाई?
हजुर, त्यसो गर्दा अलिक गाह्रो हुन्छ। बाहिरको कस्टमर आइदियो भने राम्रो हुन्छ मार्केट।
होइन, माल बाहिरको छिराउनु नदिने, कस्टमर चाहिँ बाहिरको आउनु दिँदा कस्तो होला?
त्यसो गर्दा पनि अलिक असम्भवै हुन्छ।
बाहिरको माल पनि आउनुपर्छ, आउनु चाहिँ कि अब त्यो एकलौटी जस्तो हुन्छ यहीँको मात्रै गर्दा चाहिँ। अब अहिलेको उसमा अब बाहिरको पनि आउनु पर्यो, तर अब किना बेचा व्यापारीले आफ्नो मूल्याङ्कन अनुसार किन्ने हो बेच्ने हो।
भनेपछि विशेष गरेर यहाँनिर किनबेच गर्दै गर्दाखेरि किन्नेमा चाहिँ कहाँको धेरै आउनुहुन्छ यहाँ?
यहाँ पहिले चाहिँ अब यसो इन्डिया आसामतिरको पनि हल्का फल्का आउँथ्यो, अहिले छैन।
हजुर हजुर,
यही बिर्तामोडतिर तपाईँको यता पश्चिम जाँदाखेरि इटरीसम्मको आउँछ, धरानसम्म।
यतिसम्मको आउनुहुन्छ। यो चौपाया वस्तुहरू चाहिँ विशेष गरेर बाहिर देश पनि जान्छ यहाँबाट?
बाहिर देश जान्छ, कोही कोही बेला जान्छ, आसामतिर जान्छ, बङ्गलादेश जान्छ।
बङ्गलादेश।
हजुर,
बङ्गलादेश चाहिँ कुन जान्छ? यो भैँसीहरू नै जान्छ कि
भैँसी पाडाहरू जान्छ, सानो पाल्ने खालको दुई दाँतसम्मको कलिलो कलिलो खालको जान्छ जान्छ।
ए बङ्गलादेश पनि जान्छ यहाँबाट डाइरेक्ट यहाँदेखि जान्छ? ए छिमेकी जिल्ला इन्डियामा? ए इन्डिया पनि जान्छ है।
इन्डिया पनि जान्छ, जान्छ इन्डिया।
आज तपाईँले यति धेरै यो काम गर्दै गर्दाखेरि होइन, जीवन चाहिँ के जस्तो लाग्छ तपाईँ आज यहाँ 30 वर्षदेखि?
अब मलाई के त भन्दाखेरि यहाँ के लाग्छ भने यहाँ 2-4 लाख लगानी तिरेर साउदी कतारतिर मान्छेहरू बसिरहेको छ, तिनीहरूले पनि त्यही घर बालबच्चा पढाएको छ, फ्यामिलीलाई पालेको छ।
हजुर हजुर
अब म पनि यहाँ व्यवसाय गरेर त्यही बालबच्चा पढाइरहेको छु होइन, आफ्नो परिवारसँग रमाएर बस्न पाएको छु, मलाई त्यही खुसी लाग्छ।
हजुर हजुर, त्यसमै खुसी हुनुहुन्छ।
हजुर, त्यसो म गएको थिएँ, म मलेसिया बसेँ 6 वर्ष।
तपाईँ विदेश जानुभएको थियो कि नै? कुन देश जानुभएको थियो? मलेसिया बस्नुभयो।
हजुर, 6 वर्ष।
आज मलेसिया बसेको दिन सम्झेर यहाँ दुःख गरिराख्नु भएको छ है। ठ्याक्कै दुईवटा तुलना गर्दाखेरि कुन चिजमा चाहिँ तपाईँ ठ्याक्कै खुसी हुनुहुन्छ?
म यहीँमा खुसी छु, नेपालमै खुसी छु।
नेपाल नेपालमै परिवारसँग बस्नु पाउनुभएको छ?
हजुर, परिवार मेरो बालबच्चा के भयो कसो भयो रेखदेख गर्न पाएको छु, आमा बुवालाई के भयो रेखदेख गर्न पाएको छु होइन।
हजुर हजुर हजुर,
अब त्यही नै खुसी छु, खुसी नै छु।
त्यसमा खुसी हुनुहुन्छ।
अब महिनामा यसो अब 20-50 हजार कमाइ हुन्छ, 20-50 हजारले घर चलिहाल्छ होइन।
हजुर हजुर। तपाईँको त्यो जुन उमेरको हिसाबले अब म कति वर्ष चाहिँ यही काम गर्छु भन्ने एउटा हुन्छ नि हिम्मत।
हजुर, लगभग म अब अहिले 50-51 वर्ष भएँ, समथिङ 60-65 वर्षसम्म गर्छु होला जस्तो लाग्छ मलाई।
हजुर, अझै पनि त्यति हिम्मत छ, आँट छ।
अझै त्यो छ त्यति, अझै 15-20 वर्ष चाहिँ गर्छु भन्ने हिम्मत।
ठ्याक्कै तपाईँहरूलाई यहाँनिर नगरपालिकाले चाहिँ बजार व्यवस्थापन कस्तो गरिदिएको छ तपाईँहरूलाई?
बजार व्यवस्था त तपाईँ हेरिहाल्नुभयो होला, हिलो गादो छ होइन।
हजुर,
अब यहाँ लाग्ने कस्टमर करहरू चाहिँ अब हामीले अहिले भने जति तिरिराख्ने राखेको छौँ होइन।
तिरिराख्नु भएको छ। हजुर,
एकल राँगा बेचेबाट तपाईँको 2500देखि 5000सम्म तिर्नुपर्छ यहाँ है, किने भए पनि ट्याक्स।
नगरपालिकाले ट्याक्स। हजुर,
अब हिलो गादो छ, त्यो अनुसार बोट बिरुवा वरिपरि होस्, यहाँ ओभानो ठाउँ होस्, राम्रो होस् होइन, वस्तु बाँध्ने पानी पर्दा मान्छे बस्ने टहरा सहरा होस् भन्ने खालको एउटा सोचाइ चाहिँ हाम्रो छ।
तपाईँहरूको माग लगभग त्यो छ।
छ
तर यहाँ सुन्नुमा आएको छ नि, यो 7 नम्बर वार्ड पनि यही भएको हुनाले यो पशु हाट जुन पशु चौपाया बेचबिखन गर्ने ठाउँलाई चाहिँ हटाउने भन्ने कुरा पनि आइरहेको थियो।
त्यो कुरा पनि आएको छ। तर यहाँबाट हटाउँदाखेरि यतिको बजार चाहिँ चल्दैन।
यो चाहिँ तपाईँहरूको एकदम कल 100% भन्नुहुन्छ।
100%। अब यहाँभन्दा दक्षिण गयो भने पनि यतिको चल्दैन। अब यहाँ त के त भन्दाखेरि हाइवेको नजिकै होइन, सबै कुराको सेन्टरले गर्दाखेरि चलेको छ। अब किनभने बजार व्यवस्था पनि यहाँ मात्रै होइन, सुरुङ्गामा पनि छ, दुधेमा पनि छ, मास्तिर खुजुनाबारी आइतबारे भन्छ त्यहाँ पनि छ, यता मङ्गलबारे पनि छ होइन। अब मान्छे कहाँ सहर पर्छ, सहज पर्छ त्यहीँ जाने हो। अब अलिकति भित्र छिरेर त गाह्रै हुन्छ सबैलाई। सबैलाई अहिले यातायातको सुविधा चाहियो, हरेक कुराहरू चाहियो नि त, त्यही कुरा त्यस्तै छ।
नमस्कार भाइ, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम नरेन्द्र बहादुर श्रेष्ठ, मेक्लाजुङ 3 होइन। यस्तै हो। अब म
तपाईँ यहाँ जो दमकको यो पशु हाटमा हुनुहुन्छ अहिले ठ्याक्कै यतिखेर होइन, यो पशु चौपाया बेचबिखनमा तपाईँ लगाव हुनुहुन्छ, कति वर्ष भयो यहाँनिर?
हजुर हजुर यस म धेरै भयो, म 12-15 वर्षै जति भयो, 15 वर्षभन्दा घटी भएको छैन हजुर।
15 वर्षको दौरानमा हुनुहुन्छ यहाँनिर।
हजुर यस
जहाँ यो ठाउँमा ठ्याक्कै यो ठाउँमा चाहिँ म चौपाया बेचबिखनमा चाहिँ म काम गर्छु भनेर कसरी चाहिँ तपाईँले चाहिँ यहाँ आकर्षण गर्नुभयो, मतलब यहाँ छिर्नुभयो, यहाँ छिर्ने अवसर कसरी मिल्यो, कसरी चाहिँ यहाँ काम गर्नु थाल्नुभयो तपाईँले?
म 14-15 वर्षभन्दा पनि म त्योभन्दा अझै धेरै भयो। म यहाँ बेचबिखन, म रवि पञ्चमी, आरुबट्टी, लुम्बाङदिन, हिमखोला माथि अब सबै बुधबारे 6 नम्बर, उहाँदेखि खसी बाख्रा र गाई गोरु लिएर बेच्ने मेरो थलो यो दुई पैसा कमाउने।
यही थलो
मैले आज 2 वर्ष भयो यो ठाउँमा मैले व्यापारी चौपायाको व्यापार छोडेको। अनि त्यसबाट म अहिले चाहिँ यसो आफूलाई चाहिएको सामान किनौँ भनेर आएको हजुर। त्यो कुरा त्यही हो
त्यति हो। तपाईँ जुन यसरी चौपाया बेचबिखन गर्दै गर्दाखेरि तपाईँ होइन यो काममा लगाव हुँदै गर्दाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ नि?
हजुर। होइन, म खुसी नै थिएँ। कहिले अब घाटा, कहिले नाफा, कहिले नोक्सान, यो चाहिँ के भन्छ अब हामी मतवालीमा खनी उकालो खनी ओह्रालो भनेको जस्तो कहिले नाफा कहिले घाटा यो चाहिँ भइरहेको थियो र पनि खुसी नै, व्यवसायमा खुसी नै हो।
एकदम खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर
तपाईँ युवा पनि हुनुहुन्छ होइन?
हजुर, म गएको, म कतार गएर 17 महिना काम गरेर पैसामा म एकदम तनाव भएर त्यस पछाडि आएर मैले फेरि यही व्यवसाय मैले गरेको है।
बाहिर देश पनि जानुभएको थियो कि कुन देश जानुभएको थियो? भनेपछि विदेश छोडेर आज यही व्यवसायमा हुनुहुन्छ।
छोडेर आएर पनि म यही व्यवसाय, अब यो दमक बजारभरि, दमक मतमल्ला ओर्लाबारी कुनै पनि पशु व्यवसायमा मलाई ढाँट्न, मलाई छल्न, अब मैले चलाएर बसेको मलाई यो सबै थाहा छ। यहाँ कुनै व्यापारी, कुनै दलाली, कुनै माइकलले पनि मलाई त यस्तो भनेर भन्छ,
भनेपछि विदेश जानुभन्दा पनि त स्वदेशमै कमाएकोमा खुसी हुनुहुन्छ।
म खुसी छु।
नमस्ते दिदी,
नमस्ते, मेरो देवीमाया गौतम।
हजुरको शुभ नाम? तपाईँ आज यहाँ चौपाया बेच्नु ल्याउनु भएको छ होइन? यहाँ जहिले यहीँ बेच्नुहुन्छ तपाईँहरूले चाहिँ?
जहिले
यहीँ बेच्नुहुन्छ है। कतिको खुसी हुनुहुन्छ आजको दिनमा?
आजको दिनमा खोइ बिक्री भएकै छैन, खुसी त के हुनु र।
तपाईँ सदा प्रत्येक हप्ता आउनुहुन्छ?
प्रत्येक हप्ता भन्दा पनि कहिले हप्ता बिराउँछौँ।
हप्ता फेरि आउनु ल्याउनुहुन्छ है।
हजुर,
तपाईँ यो काम गर्नुभएको कति वर्ष भयो?
यो काम गरेको त हामीले धेरै भएको छैन, 4-5 महिना मात्रै हुँदैछ।
ए, भर्खर सुरु गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ। अघिल्लो हप्ता चाहिँ कतिको राम्रो भएको थियो तपाईँको व्यापार?
अघिल्लो हप्ता पनि यस्तै हो, 2-3 हजार आउँछ अनि बेच्यो गयो अनि फेरि किन्यो, त्यही त हो नि गरिब भएपछि।
त्यही गर्नुहुन्छ। कतिवटा किन्नुहुन्छ तपाईँले?
दोडा हल बाँध्यो अनि किन्यो बेच्यो, त्यही त हो नि।
ए, हल बाँध्नुहुन्छ, त्यही गर्दै हुनुहुन्छ।
यसो एक दुई पैसा आयो नुन तेल खायो, त्यति नै हो हाम्रो गरिबको, त्यस्तै हो।
त्यही गर्दै हुनुहुन्छ। आज चाहिँ कति आउला जस्तो छ तपाईँको विचारमा?
आज आउँदैन, अब बजार उठ्ने बेला पो बिकेकै छैन।
भनेपछि फिर्ता लानुपर्ने अवस्था देखिरहेको छ आज। भनेपछि आज फिर्ता लानु हो भने फेरि अर्को हप्ता यहीँ ल्याउनुहुन्छ?
अर्को हप्ता यहीँ हाम्रो घरबाट बिक्दैन, यही हो बजार।
ए यहीँ ल्याउनुहुन्छ, यहीँबाट बिक्री गर्नुहुन्छ। तपाईँ एक्लै?
होइन, श्रीमान पनि हुनु।
ए, श्रीमानसँग अहिले काम गर्दै हुनुहुन्छ, दुईजना भएर यहाँ। ए हस् आमा। नमस्ते दुईजनालाई।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो सन्तबहादुर राई।
तपाईँको?
मेरो तुलसा राई हो। हजुर, हामी पेल्टीमारी चुलाचुली 4बाट।
तपाईँहरू कहाँदेखि आउनुभएको? आज चाहिँ चौपाया हेर्नु आउनुभयो या किन्नलाई नै आउनुभयो?
आज हामी चाहिँ बर किन्नुको लागि भनेर आएको।
तर बर चाहिँ अब नमिलेको अवस्था भनौँ न, महँगो महँगो अब गाउँघरबाट हेर्नु पर्ला जस्तो लागेर
मिलेको छैन।
गाउँघरमा त अलिक सस्तै पाइन्छ होइन, बजारमा चाहिँ अलिक अब महँगै रहेछ भनौँ।
अलिक सस्तो पनि पाइन्छ रहेछ। हजुर
चित्त बुझेन।
अलिक
चित्त बुझेन ल।
यो पहिलोचोटि आज आउनुभयो या पहिले पनि आउनु?
बजार त कहिले कहिले आइरहन्छ, तर पछाडि चाहिँ लगभग आजै हो।
पहिलोचोटि।
पहिले अगाडि पनि आउनु त आइन्थ्यो, तर अब धेरै महिना भनौँ न
अब फेरि आउनुहुन्छ कि हुन्न?
आइराखिन्छ नि त्यसो त, नजिक नजिक हो,
आइराखिन्छ। आउनु नजिक
आज ठ्याक्कै यो पशुहाटमा चौपायाहरू टक्क हेर्दै हेर्दै जाँदाखेरि आफूले मनले खाएकोहरू भेटाइयो कि भेटाइएन?
मनले खाएको भेटाइयो, महँगो देखियो।
भेटाइयो,
दामले मात्रै मन खाएन।
महँगो दाम तपाईँको चाहिँ गाउँघरमा पाउने दामभन्दा डबल डबल त्रिबल छ।
डबल त्रिबलै रहेछ।
अब कसो, अब गाउँमै गएर किन्नुहुन्छ तपाईँहरू?
गाउँतिरै किन्नुपर्छ होला अब,
अब गाउँमा नि बुझ्नु पर्यो, अनि अब अर्को हप्ता पनि यसो आएर अनुगमन गर्नु पर्यो नि यसो। जता सस्तो त्यता त किन्नु पर्यो।
सस्तो भेटाइहालिन्छ कि भनेर एकदम मार्ने हो।
अब हामी त पाल्ने हो, जहाँसम्म सस्तो पाए राम्रो होइन,
होइन? यसो नि अब तपाईँको त्यो मालभन्दा डबल त लाउनु सकिएन नि त, होइन?
हजुर हजुर हजुर
जस्तो कि अब सानोलाई सानै दाम हुन्छ,
माल अनुसार
हजुर हजुर
ठुलोलाई ठुलै दाम भयो, अनि तपाईँको ठुलै दाम हुन्छ, सानोलाई पनि नसकिने भयो नि किन्नलाई त।
हजुर हजुर। ए, तपाईँहरूले चाहिँ खास गरी घरमा पाल्नको लागि चाहिँ किन्न आउनुभयो?
त्यही भयो। पाल्नको लागि योभन्दा अगाडि थियो हाम्रो एकल गोरु,
पाल्नको लागि
हजुर
त्यो चाहिँ बेचियो
ठुल्ठुलो गोरु थियो,
हजुर।
72,000मा।
ए
अनि अहिले अब अलिक सानो लैजाउँ भनेर आएको, अनि त्योभन्दा अलिक सानोहरूलाई नै अब अलिक राम्रो हेर्दाको राम्रोलाई 50,000 55,000 अनि 40,000 भनेपछि कहाँ सकिन्छ किन्नु।
अब रित्वार फर्किँदै हुनुहुन्छ?
अनि त्योभन्दा पनि एउटा सानो बर चाहिँ किनेर लगभग अघि गाडीमा लगिसक्यो।
अघि गाडीमा पठाइसक्यो।
ए, लाने तयारीमा हुनुहुन्छ, खुसी हुनुहुन्छ?